नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी सैनामैना नगरपालिका वडा नम्बर 7 मा छौँ। हामीसँग हुनुहुन्छ सैनामैना नगरपालिका वडा नम्बर 7 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम राजकुमार चौधरी। म सैनामैना नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, बसाइ चाहिँ शिवशक्ति टोल। धन्यवाद।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेछ, के छ अवस्था?
म निर्वाचित भइसके पछाडि वडा नम्बर 7 को अवस्था कस्तो छ भन्दा यो 7 नम्बर वडा वास्तविकतै भन्ने भने सैनामैना नगरपालिकामा 11वटा वडा रहेका छन् भने चाहिँ हरेक वडाले चाहिँ राजमार्ग, महेन्द्र राजमार्ग छोएको छ भने चाहिँ यो एउटै मात्रै वडा नम्बर 7 जुन कि महेन्द्र राजमार्ग पनि छोएको छैन। र चाहिँ एकदमै यो 7 नम्बर वडा भौगोलिक हिसाबले भन्नुपर्दा, कुरा गर्नुपर्दा एकदमै अन्य वडाको तुलनामा धेरै नै विकटको आधार जस्तो फिल हामीले गरेका छौँ, महसुस गरेका छौँ। किन भन्दा यहाँ राम्रो शिक्षा र त्यस पछाडि तपाईँको स्वास्थ्य र त्यस पछाडि अब कृषि हरेक तहमा बुझ्दै जाँदा के छ भन्दा धेरै नै पछाडि परेको मैले देखेर यहाँ फिल गरेँ। र म निर्वाचित भइसके पश्चात यस वडामा आइसके पछाडि पनि मैले एकदमै यो शिक्षा, स्वास्थ्य, कृषिहरूमा धेरै कुराहरू र पर्यटनको विषयमा धेरै हामी चाहिँ जनप्रतिनिधिहरूले र यहाँ स्थानीयमा रहेका सम्पूर्ण राजनीतिक दलसँग बसेर पनि हामी यो वार्डलाई कसरी समृद्धको बाटोमा लाने र यो वार्डलाई कसरी उजागर गर्ने विषयमा हामी धेरै छलफल गऱ्यौँ र चाहिँ हामी धेरै कुराहरू चाहिँ हामी छलफल गर्दा पनि निर्णय हामीले निकाल्यौँ। धेरै हामी अहिले फड्को मारेको पनि देख्छौँ, हामी यहाँनिर फड्को पनि धेरै मारिसकेको अवस्था पनि छ।
जस्तो शिक्षा क्षेत्रमा अलिकति कुरा गरौँ होइन, विद्यालय व्यवस्थापन कस्तो छ र विद्यालयको अनुगमन कसरी गर्नुभएको छ र यहाँ मावि नेमावि के छ अवस्था कस्तो छ?
यो शिक्षामा भन्नुपर्दा के छ भन्दा मेरो यो एउटा वार्डमा के छ भन्दा दुईटा मावि स्कुल रहेका छन्, जसमध्ये सरस्वती मावि र यसै गरी तपाईँको राष्ट्रिय मावि भन्ने चाहिँ प्राइभेट स्कुल पनि दुईटा रहेको म जानकारी गराउन चाहन्छु। र शिक्षामा के छ भन्दा हामी निर्वाचित आइसके पश्चात हरेक स्कुलमा हामी चाहिँ बेला हप्तामा कुनै करिब दुई दुई दिनमा पनि हाम्रा जनप्रतिनिधि लगायत साथीहरू, वडा सदस्यहरू नभए म आफै स्वयं नै अनुगमनमा हामी डेली गएको गएछौँ। र चाहिँ किन भन्दा यो यदि यो देश नै परिवर्तन गर्ने शिक्षाको ज्योति एकदमै महत्त्वपूर्ण छ। र हामी यो स्कुलमा पनि के बनाएका छौँ भने हामी निर्वाचित दियो खाजामा पनि हामी परिवर्तन लिएर आयौँ। दियो खाजामा नगरले नै हामी सबै जनप्रतिनिधि, नगरपालिका जनप्रतिनिधि मिलेर 5 रुपियाँ थप गरेर हामी दियो खाजामा पनि व्यवस्थापन मिलायौँ भने चाहिँ हरेक कोठाहरूमा मोनिटरिङ गर्ने, अब प्रधानाध्यापकको कार्यकक्षमा हरेक कोठाकोमा सिसी क्यामेराहरू जडान गरेका छौँ भने चाहिँ अब यति मात्रै पनि नभएर के छ भन्दा आगामी अब यो यही 80-81 मा पनि मैले यो यसै सैनामैनामा रहेका हरेक मावि स्कुलका सम्पूर्ण कन्ट्रोलिङ पोइन्ट म स्वयं आफ्नो वडा कार्यकक्षासम्म पनि सिसी क्यामेरामा हेरेर त्यहाँका गतिविधिहरू यहीँ वार्डबाटै बसेर चाहिँ अनुगमन गर्न मिल्ने र चाहिँ गर्न मिल्ने खालको टेक्नोलोजीतर्फ पनि लाग्दैछु। सन्तोष।
जस्तो के तपाईँ त अब किसानको छोरो हुनुहुन्छ होइन, जस्तो किसानको समस्यालाई कसरी लिनुभएको छ, किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभयो अहिलेसम्म, केही छ त्यस्तो?
किसानको समस्यालाई हामी चाहिँ एकदमै म पनि एउटा किसानकै छोरो हो है। र चाहिँ के छ भन्दा किसानलाई अब हेर्ने भने धेरै दुखीमै किसानै म भएको देख्न चाहन्छु। र चाहिँ यो देशको र यो मधेसको भूभागले पनि के भन्छ भन्दा मधेसको सबै किसानी नै छन्। तर के छ भन्दा अहिलेको हिजोको जुन यो पानीको सतह सिँचाइ भन्छ नि, हामी यो सिँचाइ भन्छौँ, जस्तै डिक टेबलहरू ठाउँ ठाउँमा गडान भएका छन्। अनि यो भैलो भुजाले गाडेको यो बोरिङहरू थुप्रै बोरहरू पनि गाडेको छ। र चाहिँ यो किसानलाई चाहिँ पर्याप्तमा पनि अझ पनि हामीले चाहिँ सिँचाइको व्यवस्थापन गर्न सकेका छैनौँ। र चाहिँ यिनी पानीले चाहिँ के छ भन्दा अहिले ठाउँ ठाउँमा यदि रिचार्ज सेन्टरहरू भइदिएको भए, लिफ्टिङ सिँचाइहरू भइदिएको भए, खोलाहरूमा, खोला कुलोहरूमा लिफ्टिङ सिँचाइहरू व्यवस्थापन भएको भए एकदमै राम्रो उचित किसानहरूले पनि सिँचाइ पाउँथे। र बेला बेलामा के छ भन्दा किसानले मल त एकदम नियमित रूपले हामीले यो वार्डमा नवकिरण सहकारी भन्ने कृषि सहकारी हामी यो वार्डमा एउटा सहकारी छ भने चाहिँ त्यो सहकारीले पनि अब मोनिटरिङ वडा अध्यक्षले नै गर्ने भएको हुनाले हामीले साल्ट ट्रेडिङमा पनि त्यो एउटा हाम्रो यो मलको लागि चाहिँ हामी डिबो ल्याउँ भने चाहिँ अब नगरपालिकाबाट आउने, कृषि शाखाबाट आउने त्यो छँदैछ। त्यस कारणले पनि हामी यो वार्डले चाहिँ प्राप्तमै हामी चाहिँ किसानहरूलाई चाहिँ बेला बेलामा हामी चाहिँ मल खाद एकदम समयमै पुऱ्याएका छौँ भन्ने चाहिँ र चाहिँ हरेक खालको विभिन्नका कार्यक्रमहरू दुध पनि हामी सङ्कलन गरेका छौँ किसानलाई र सोही सहकारीबाट नै सहज एकदम सुपथमा उहाँहरूलाई चाहिँ चाहिने पर्याप्त दानाहरूको पनि व्यवस्थापनदेखि लिएर हरेक तहमा हामी चाहिँ कृषकहरूलाई चाहिँ कृषिमा चाहिँ फड्को मार्ने कुरामा चाहिँ हामी पनि लागेका छौँ भन्ने पनि जानकारी गराएँ।
जस्तो युवा, तपाईँ त आफै युवा पनि हो होइन, जस्तो युवा महिला लक्षित कार्यक्रम गरी केही सिपमूलक कार्यक्रमहरू गराउनु भएको छ, केही छ त्यस्तो अवस्था?
एकदम प्रश्नको लागि धेरै धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। म एकदम अब युवा पनि र चाहिँ महिलाहरू लक्षितको कार्यक्रमहरू मैले चाहिँ अब वार्डमा आउने सिलिङ चाहिँ म 50 लाख, अब वार्डमा 50 लाख आउँदा 10वटा टोललाई व्यवस्थापन गर्नुपर्ने र 10वटा टोललाई पनि व्यवस्थापन गर्दा अझ महिलालाई र युवालाई पनि गर्नुपर्ने। र तसर्थ मैले के भर्खरै 79-80, अब 79-80मा चाहिँ मैले महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत मैले 1 लाख रुपियाँ छुट्याएको थिएँ भने चाहिँ युवा तथा खेलकुद भनेर युवालाई नै लक्षित गरेर खेल सप्ताह गराए, जस अनुरूप मैले 2.5 लाख रुपियाँ चाहिँ मैले युवा तथा खेलकुदमा पनि छुट्याएको मैले सहज जानकारी गराउन चाहन्छु।
जस्तो यो त यहाँ वडा नम्बर 7 मा उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नु भएको छ, के छ अवस्था?
अब यो 7 नम्बर वडामा उब्जाउ हुने चिज त बढी मात्रामै अब धान, गहुँ र चाहिँ सब्जीहरू कति अब के छ भन्दा यो 7 नम्बरका किसान यति अब्बल किसानी हुनुहुन्छ भने चाहिँ कसरी पुष्टि हुन्छ भन्दा चाहिँ यदि हामी हाइवेका जुन यो अब जुन मार्केट बजारहरू छ त्यहाँ गएर सोध्यो भने पनि 7 नम्बर वडाका किसानले चाहिँ प्राप्तमा सब्जीहरू पनि पुऱ्याएको हामी देख्न सक्छौँ। र चाहिँ यहाँ फल्ने नै अब त्यही हो सब्जीहरू छ। यिनी यिनी कुराहरू लगभग कतै कतै ठाउँमा अलि कोदो पनि फलेको मैले भेटेको र चाहिँ त्यो एकदम यो मधेसमा पनि कोदो फल्दो रहेछ है भन्ने विषयमा म पनि अलिकता सकित नै भएर म त्यहाँ गएर अनुगमन गर्दा म कोदो फलेको देख्दा पनि एकदम हर्षमङ्ग पनि भएँ है। धेरै कुराहरू यहाँ फल्ने चिजहरू यहाँका मेन त सोइल हो, तर के छ भने हामी यदि सोइल टेस्ट गरेर उत्पादनतिर जोड दिएनौँ भने चाहिँ फल्न त केही पनि फल्दैन। अब बालुटे माटोमा हामी चाहिँ धान रोप्न खोज्यो भने हुँदैन पक्कै पनि। बलौटे माटोमा के रोपिन्छ? ममफली रोपिन्छ भने चाहिँ तपाईँको खरबुजाहरू रोपिन्छ। त्यो कुराहरू चाहिँ सोइल टेस्ट एकदम जरुरी छ यो उत्पादनको क्षेत्रमा। यदि हामी सोइल टेस्टलाई, सोइललाई यकिन गर्न सकेनौँ भने चाहिँ हामी कृषि गरेको पनि अर्थ हुँदैन भन्ने म जानकारी गर्न चाहन्छु। र सोइल अनुसारको हरेक प्रकारको यहाँ खेती भएका छन् जानकारी गर्न चाहन्छु।
जस्तो यो वडाको आम्दानीको स्रोत के हो त? त्यसले
यो वडाको आम्दानीको स्रोत भन्नुपर्दा त्यही नै यहाँ त आम्दानी खास हामी सैन्यमेला भनौँ एकदमै केही पनि छैन, एकदम जेरो छ।
माछा पालन त्यस्तो केही छ?
यो 7 नम्बर वडा तपाईँलाई भनौँ नगरपालिकामा अब हाइवे चाहिँ टच नभएको र यहाँको 90% भूभाग सबै ऐलानी रहेको र चाहिँ 10% जम्मा नम्बरी भएको। अब व्यवसायको कुरा गरौँ औँलाले गन्यो भने बढीमा बढीमा भए 20-30वटा होला यो वार्डभित्रमा। अनि भनेपछि त्यो आम्दानीको स्रोत त के नै रहन्छ, खोला छ, खोलामा त्यो भस्कर ढुसी बाहेकको केही पनि छैन अनि त स्रोत त एकदमै निम्न छ। धन्न नगरपालिकाले अनुदान स्वरूप यो पछाडि यो के अरे राजस्व नभएको वार्डलाई पनि थप गरेर केही चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ, त्यसको लागि पनि नगरपालिकाले धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ त जो पहिलो कार्यकाल हो होइन, 2 वर्ष चलाइसक्नु भएको छ, जस्तो स्थानीयको जस्तो काम यहाँ बोलाउँदाखेरि स्थानीयको कस्तो उत्साहजनक छ कि छैन, कस्तो अवस्थामा छ?
एकदमै यहाँ म निर्वाचित भएर आइसकेको 2 महिना 2 वर्ष भइसक्यो। 2 वर्ष हुँदा के छ भन्दा स्थानीयलाई यो वार्डमा बोलाउँदा एकदम हर्षमका साथ आउनुहुन्छ। किन आउनुहुन्छ भन्दा हामी जनताकै लागि आएका हौँ, जनताकै जनगुनासो सुन्नलाई आएको हौँ, जनताकै लागि काम गर्न आएको हौँ। त उहाँकैहरूकै लागि काम हामी यत्रो जनतासँग निर्वाचित उहाँहरूले नै मत दिएर जिताएर हामीलाई यो ठाउँमा पठाइसकेपछि अवश्य नै त्यो जनताहरू आउनुहुन्छ र चाहिँ हरेकका मागहरू हुन्छन्। ती मागले क्रमशः हामी सुनिश्चितता गर्दै पनि गइरहेका छौँ। सङ्घ प्रदेश हुँदै यहाँका जनता र यहाँका जनता यति असल, एकदम सहज, यति एकदमै के भनौँ त्यसलाई, एकदमै धेरै राम्रा मेरा जनताहरू छन् र उहाँहरू कहिल्यै पनि गुनासो गर्नुभएको छैन, अध्यक्षज्यू किन यसो भयो। तर उहाँले नै बुझ्नुहुन्छ हाम्रो वार्डको आयोजन पनि थोरै छ र बजेट पनि कमै आउँछ नगरपालिकाबाट भन्ने पनि बुझ्नुहुन्छ। तर हामी पनि चाहिँ यहाँका 7 नम्बर वडामा सबै राजनीतिक दलका साथीहरू धेरै राम्रा हुनुहुन्छ, प्रमुखहरू धेरै राम्रा पनि व्यक्तिहरू हुनुहुन्छ। जाउँ न हामी स्थानीयमा, स्थानीयको स्रोतलाई लिएर मात्रै पनि हुँदैन, सङ्घ जाउँ, प्रदेश जाउँ भनेर हातेमालो गरेर हातेमालो सँगसँगै सबैजना जानुहुन्छ, खुसी लाग्छ। र चाहिँ 79-80मा पनि केही नभने हामी 35 करोड भित्राएका छौँ यो वार्डमा भने चाहिँ यो वर्ष पनि अवश्य नै यदि सबै हामी वार्डवासीको सबैले पहल गऱ्यो भने अवश्य नै फेरि पनि राम्रो बजेट चाहिँ प्रदेश सङ्घबाट आउनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
जस्तो तपाईँले आउने अन्त्यमा तपाईँले आउने बजेटलाई 81-82 को बजेटलाई केलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ तपाईँको सोच?
अब आउने 81-82 को आर्थिक अब वर्षमा चाहिँ प्राथमिकताको आधारमा कुरा गर्दा मैले चाहिँ शिक्षालाई नै प्राथमिकतामा राखेको छु। र चाहिँ यो वार्डमा अब दुई दुईवटा विद्यालय हुँदा पनि के छ भने हामी +2 सञ्चालन गर्न सकेका छैनौँ। हामी चाहिँ अब आउने अबबाट +2 सञ्चालन गर्नेतर्फ हामी लागिरहेका छौँ, जुन कि यहाँका भएका सम्पूर्ण विद्यार्थीहरूले आफ्नै वडामा, यहाँ छरछिमेक भएका अन्य वडाहरूले पनि यहीँ हाम्रो वडामा आएर चाहिँ आफ्नो शिक्षा, गुणस्तर शिक्षा लिन पाउन् र भन्ने हेतुले हामी चाहिँ +2 सञ्चालनको निमित्त हामी एकदमै शिक्षालाई नै फोकस गरेका छौँ। भने चाहिँ सँगसँगै कृषकहरूलाई पनि धेरै कुरा मैले सिँचाइमा प्राथमिकता मैले दिएको छु, जुन कि सिँचाइ सतह सिँचाइ।